एमाले उपमहासचिव विष्णु पौडेल र केही सहयोगीहरूसँगै पुगेका एमाले अध्यक्ष ओलीले सोमबार अपराह्न धरहरामाथि चढेर काठमाडौँ उपत्यकाको अवलोकन गर्नुभएको हो। धरहराको माथिबाट उहाँले चारैतर्फको काठमाडौँ उपत्यका अवलोकन गर्नुभयो। धरहराको भर्याङ चढेर टुप्पोमा पुग्न उहाँलाई करिब 15 मिनेट लागेको थियो। टुप्पोमा पुगेपछि करिब 10 मिनेट उहाँले त्यहीँ बिताउनु भएको थियो। अध्यक्ष ओलीले ओर्लेपछि हौसिँदै आफू धरहरा मात्र नभई सगरमाथा पनि चढ्न सक्ने प्रतिक्रिया दिनुभयो। त्यसक्रममा ओलीले सबै नेपालीहरूलाई 2072 सालको शुभकामना दिँदै यो वर्ष नेपालीहरूका लागि धरहरा जस्तै अग्लो हुने विश्वास समेत व्यक्त गर्नुभयो।
यो नयाँ वर्ष नेपाल धरहरा जस्तै उचाइतिर जाने वर्ष हुनेछ। 72 सालमा नेपालले नयाँ लोकतान्त्रिक संविधान पाउनेछ। 72 सालमा नेपाल सङ्क्रमणकाललाई आधारभूत रूपमा टुङ्ग्याएर अगाडि बढ्नेछ।
2072 सालमा मुलुकले नयाँ संविधान पाउने र त्यसपछि मुलुक विकासमा अघि बढ्ने उहाँको विश्वास थियो। धरहराबाट हेर्दा काठमाडौँमा अझै धेरै विकास र व्यवस्थित बनाउनु पर्ने आवश्यकता खड्किएको अध्यक्ष ओलीले बताउनुभयो।